ऊ त्यो रातो बत्ती भएको चाहिँ पुलिस स्टेसन हो। अनि ठ्याक्क पुलिस स्टेसनमा सामानहरू हरायो, सबै हरायो भनेर आएँ। क्यामेराम्यान सबैभन्दा महँगो आइफोन उसँग छ। अनि टाइगरको एक्सन। 300, 3300। ओहो, ओमेदेतो। कसले छोडेछ यहाँ झोला? यसै गरी मेरो पर्स कता हिउँतिर खस्या छ। हिउँ फाल्न बेल्चा चाल्दै। किन हाँसे? ल, खास भन्ने हो भने अब पुलिस स्टेसन जाँदैछु है। त्यहाँनिर चाहिँ हराएको नोटिस दिनुपर्ने छ होइन। अनि बरफ जम्या छ। साइकल नलिकन तिन दाजुभाइ हामी जाँदैछौँ। दृश्यमा राजु, राजेन्द्र अनि सबिन थुलुङ राई। हँ? जेठो टाइगर भइहालेँ म, होइन? अनि यङ टाइगरहरू ल। अनि धेरै पछि यो चस्मा लगाइयो, साइतामाको गिफ्ट। कस्तो छ टाइगर? कस्तो छ चस्मा?
राम्रो छ।
अबुई।
त्यो त ओनाजी ओनाजी नै।
राजेश हमालको चस्मा हो नि त यो। ल, यिनीहरू टिकटक बनाउँदैछ केटाहरू है, ट्याक्क टुक्क लगाएर। अनि ल, कस्तो लाग्दैछ भिडियोहरू है? सब्सक्राइब गर्नु होला। थाहै छैन अब है, जे जे हुन्छ दिनभरिमा होइन, फ्याटफुट फ्याटफुट खिच्यो अनि हिँडिहाल्यो, त्यस्तो छ पछिल्लो अवस्था। आहै सेतो माटो चिप्लो बाटो लड्दैमा पढ्दै आहै स्कुल जाँदै। तर आज स्कुल गएको होइन हामी, आज वास्तवमा शनिबार हो, छुट्टी छ मेरो चाहिँ। ल हेर्नु है, हेर्नु है, ल पार्किङतिर। खिच्दैछ केटा, खिच्दैछ।
म त चिट्टा परेको थिएँ, चिट्टा लिन गइसकेको थिएँ पैसा लिन।
ए, अनि मैले भन्नै बिर्सेछु, वास्तवमा यो भाइहरूको चाहिँ जम्बो लट्री, जम्बो लट्री परेको छ।
3000 गरिदिएर भने ल यार, म त 3 करोड पर्छ र केटाहरूलाई गएको सेलुनको फी हालिदिन्छु र म नेपाल हिँड्दिन्छु सोचिरहेको थिएँ। 3300 परिदिरहेको छ भनेर के गर्ने हो राजु?
3000को भएर 3300 पऱ्यो एकजनालाई, एकजनालाई 300 परेको छ।
सकिन्न।
झ्याप्प लाएर त पैसा झिक्ने, बर्गर खाने।
जे होस्, एक महिनाको 3000को।
अनि होस्टेल त्यहाँ छ, तर आज एकदम पारिलो घाम लागेको छ है। जहाँसम्म अब मलाई कम्पनीको दाइले भन्दै हुनुहुन्थ्यो, हिउँ चाहिँ लगातार पर्दैन, हिउँ एक दुई दिन पर्छ, अनि त्यसपछि ल खेल खेल।
म त त्यसो भए लडेँ। त्यही ठ्याक्क रोकेर गाडी फेरि त्यही हालिदिनु।
त्यस्तो कहाँ हुन्छ। अनि खासमा अब घाम लाग्यो, अब फेरि अलिअलि गर्मी भए जस्तो हुन्छ, अनि फेरि हिउँ पर्छ, फेरि रोकिन्छ, लगातार हिउँ चाहिँ पर्दैन अरे। तर अब एक दिन परे पनि हिउँले त समस्या त खडा गर्छ होइन। त्यही हो। ल, भाइहरूको चिट्ठा अनि मेरो चाहिँ पुलिसमा काम छ। ल ल ल ल ल, अब टाइगर भाइ पश्चिमको चाहिँ किङै हो यो भाइ होइन। भलिबल पनि दामी खेल्छ, लास्ट टाइम भलिबलमा सर्ट हान्ने भाइ यही हो। ल, यो हिउँको बारेमा केही भनिदेऊ न त।
हिउँ अब यति यति छ दाइ, गइसक्छ।
हिजो कस्तो थियो अस्ति?
हिजो अस्तिको त कुरै छोडिदिनु। अहिले यति नै छ भनेपछि भोलिदेखि साइकल हामीले चलाउन मस्त भ्याउँछ। भोलिदेखि त काम पनि छ फेरि।
तर अब फेरि योभन्दा बढी ठुलो पर्दैछ नि त, थाहा छ कि छैन?
जो होगा देखा जाएगा।
जनजीवन प्रभावित हुने रहेछ।
हुने।
हिजो ट्रेन के भयो अरे हिउँले गर्दा?
ट्रेन रोकियो अरे, उसको ट्रेन हो, मलाई त थाहा छैन।
1 घन्टा रोकियो अरे त। तर हेर्दा चाहिँ मजै हुन्छ है हिउँ।
मजा।
हँ? ल भन ल, के भएको थियो हिजो?
हजुर दाइ, म फेरि है, फर्स्ट टाइम हिजो उतै के अरे कम्पनीमै सुतेर सिधै गएको जाऊँ भनेको है।
हिजो?
सधैँ आउँथ्यो नि त केटाहरू उतै सुतेर, म पनि हिजो त्यही सोचिरह 8 बजेको ट्रेन चढेको दाइ, अनि ठ्याक्क फेरि 9:30मा पुगिदिइराखेँ ट्रेन, अनि मैले गएको नगएर सिधै रुम आएर सुतिदिइराखेँ।
होइन, ट्रेन चाहिँ के ब्लकै भएको हिउँले?
हिउँले ब्लकै भएको, ठ्याक्कै 1 घन्टा यतै 17 मिनट बाटोमा ठ्याक्कै 1 घन्टा क्या।
ओके, भनेपछि हिउँ हिउँ भनिन्छ, हिउँले समस्या खडा गर्छ होइन त?
ठुलो।
यी यसलाई साइकलै हाँक्न पाएको छैन हामी। अस्तिको हिउँ अहिलेसम्म पग्ल्याएको छैन यार, तर हिजो नि पऱ्यो नि त।
हिजो
अस्तिको जस्तो होइन। बिच बाटोतिर आइसक्यौँ हामी। यता योदोबासी आइपुग्छ, अनि त्यहीँनिर पुलिस स्टेसन छ, त्यहीँ गएर भन्ने हो हरायो भनेर। हरायोलाई के भन्छ भाइ? नाकुसिमस्ताने। अँ, जान्ने छ, ज्याउजू छ केटो, ज्याउजू भने होइन, तर राजुले सुधारिसक्यो है भाषा। ल हामी सगरमाथा चढ्न जाँदैछौँ यति बेला, तर घाम चाहिँ बबालै लागेको छ है आज। 3 दिन फेरि काम पनि बिदा छ, यो पनि जानकारी दिन चाहन्छु। आज अनि भोलि आइतबार अनि सोमबार। सोमबार चाहिँ जापानमा सरकारी बिदा, एडल्ट डे अरे क्या, अस्ति भन्दै हुन्थ्यो सुजुकी सेन्सेले। अनि मैले बिरु नोन्दे नो एज देश भनेको हाई हाई 20 वर्षपछि रक्सी खान पाउँछ नि त जापानमा। अनि 20 वर्ष के अरे एडल्ट डे भनेको त्यही हो, एडल्ट डे बुझिहाल्नु भयो। एडल्ट डेमा चाहिँ सबै कुराको स्वीकृति भयो, जो जो 20 वर्ष माथि पुग्छ जापानमा बिहे गर्नदेखि लिएर सबै स्वीकृति होला क्या, त्यही भएर एडल्ट डे मनाउँछ यहाँ। राजु डन, राजेन्द्र डन छ यहाँ केटाहरू, मलाई त चिनिहाल्नु भयो। हिउँ फाल्न बेल्चा चाल्दै किन हाँसे? के गर्नु, चाल्नै पर्यो बेल्चा, चालेन भने साइकल चल्दैन, गाडी निकाल्न अप्ठ्यारो।
उमा बोक्ने डस्टबिनमा बोकेर
हो, त्यहाँबाट नदेखाउँ यार, त्यसरी चाहिँ अलिकति प्राइभेसी हनन गरे जस्तो हुन्छ क्या। त्यस्तै छ यहाँ। ल ल हेर्नु त रुख, अस्ति यस्तै सफा गर्दा 4जना मान्छे मरेछ आओमोरी प्रिफेक्चरमा। ड्याममै लडेछ नि त, माथि चढेर सफा गर्न खोज्दा सिधै घोप्टो पर टाउको ठोकेछ भुइँमा। गाडीभरि हिउँ। र टिपिकल जापानको घरहरू चाहिँ यस्तै हुन्छ है। यो त अलिक मोडर्न खालको भयो। त मैले काम गर्नेतिर त त्यो पुरानो पुरानो एनिमेसन मुभीहरूमा हुन्छ नि, ठ्याक्कै त्यस्तै त्यस्तै। ल यस्तो भनौँ न, यस्तो खालको टप। आज चाहिँ कति, आज 5 डिग्री त होला अहिले, जे होस् आराम मिलिरहेछ यो घाम लागेर। ल यति बेला रोड साइड आइपुग्यो होइन। अनि एउटा 7-Eleven चाहिँ मलाई स्ट्रेन्ज अथवा युनिक के भनौँ, यो 7-Eleven चाहिँ हेर्नु न, पुरानो जापानिज स्टाइलको घरमा 7-Eleven यो सुप्पा छ, के भन्छ यसलाई, कम्बिनी भनौँ न है। हेर्नु त, घाम ताप्दै हिँड्दै मजा आइरहेछ। म त साइकलमा आउने सोचिरहेको थिएँ, केटाहरूको पनि जाने काम रहेछ र अनि सँगै आएको। हिउँ त सफा गर्नु पर्यो। ल यताबाट अब नजिक आइसक्यो हामी पुलिस स्टेसन। सुरुमा पुलिस स्टेसन जाने कि उता जाने? हँ जाउँ है पुलिसमा। यहाँ बनाइदिएर रहेछ ल हिउँ मान्छे। हिउँ परेछ भनेर यसो सङ्केत दिनलाई होला। कसले छोडेछ यहाँ झोला?
यसै गरी मेरो पर्स कता हिउँतिर खस्या छ जस्तो लागिरहेछ मलाई है। ऊ त्यो रातो बत्ती भएको चाहिँ पुलिस स्टेसन हो। अनि ठ्याक्क पुलिस स्टेसनमा सामानहरू हरायो, सबै हरायो भनेर आएँ। अनि अब यो मियागी केनभित्र जहाँ हराए पनि भेटिन्छ, भेट्यो भने यही पुलिस स्टेसन आउँछ, भेट्यो भने खबर गर्छु भनेको छ। सबै डिटेल दिएछु के के हराएको छ। ल जे होस् बुझिन थालिएछ है जापानी भाषा जस्तो लाग्न थाल्यो। एकदम सिम्पल वेमा कुराकानी भयो। जे होस् अलिअलि बुझ्न थालिएछ जापानी भाषा जस्तो लागिरहेछ। यहीँबाट कुदेर त्यो झोलामा हराए जस्तो लाग्छ कि मलाई, जहाँसम्म ज्याकेटबाट अथवा झोलाबाट उफ्रियो। टाइगर, टाइगर के भन्यो पुलिसले भनिदेऊ त,
10 1 लाख भइहाल्छ, फोन आउँछ यो नम्बरमा, फोन आएपछि उठाएर यो यति नम्बरको हो भनिदिने, टेन्सन नगर अरे।
होइन त? जे होस् बुझ्न सकिने रहेछ होइन भाषा। ल अब जम्बो चिट्ठाको पालो।
はい、いらっしゃいませ。はい、お預かりします。
हो ल यहाँ
あ、はい、お調べですね。はい。
कति रुपियाँ पर्यो अब यहीँ थाहा हुन्छ।
こちらの下の画面ご覧くださいね。
0 300 3300। ओहो ओमेदेतो
3300 दाके।
3300 दागे।
はい、じゃあこちらね、10枚お預かりして2枚取って3000のあたり入ってました。おめでとうございます。
सानजेन सान ह्याकु दाके।
で、3300円ね、お支払いになります。
ल बधाई, केटोलाई पर्यो। मैले हेरिदिएको मिल्दैन त।
300円ね。はい、1、3000と300 円です。
तिम्रो पनि देऊ न, देऊ न, केही हुँदैन, एउटा मात्रै त हो तिम्रो।
はい、おめでとうございます。
ल अर्को पनि पालो।
यहाँ लेखा हुन्छ, लेखा हुन्छ।
はい、こちらね。
यतै आइहाल्छ।
はい。
हाल्ने हो यो।
ओके ओके, दाइजोबु देश।
はい、こちらの黄色い画面ね、ご覧ください。
हाई
ए यसमा हालिदिँदा हुन्छ होला त फोहोर यो।
ल हार्दिक बधाई।
はい、こちらはね、10万円お預かりして1万円300円のお支払いです。
ओमेदेतो
सान्जु दाके।
は い、じゃあこちらね。
सान्जे दाके।
はい、お
हाई ल ल खै तिम्रो यता हेर नि, देखाउ न यसरी फुल भिजाएर।
यता चिट्ठा गर्छु यार, यता चिट्ठा गर्छु यार।
ल तिम्रो पनि देखाऊ। उसको त मुड्कीमा हो।
म चिट्ठा काट्छु, कुन वाला काटो त?
ल ल ल ल चिट्ठा पनि भइहाल्यो अनि पुलिस रिपोर्ट पनि भइहाल्यो। लगभग आज काम सकियो, अब बर्गर त खुवाउँछ केटोले आज। ल हल्का पुरस्कार लिएर चाहिँ यति बेला अब भाइ आइफोन 16 प्रो म्याक्स हेर्ने भन्छ।
3000ले आइफोन 16 प्रो म्याक्स हेर्छ।
अब योदोबासी क्यामेरामा टाइगर के रे आइफोन
3000ले आइफोन 16 प्रो म्याक्स हेर्नु पऱ्यो, किन्ने होइन, अहिले हेर्ने मात्र।
अफरहरू के के छ होइन, पेडीमा खोल्न मिल्छ मिल्दैन लगायतको प्रश्नहरू सहित अब हामी छिर्दैछौँ योदोबासी क्यामेरा। ल केटाहरू बुझ्दैछ यता। यो अब 1,13,000 नरिखाइ गरेर 1,16,000मा आइफोन 16 मात्र, प्रो होइन, 16 प्रो। आइफोन किन्छु भन्छ केटाहरू है।
यो 16 यस्तो खाले चलाइदिने भनेको छ।
ल
यो ठुलो छ बे। कुन ठुलो छ
कुन ठिक होला भनेर हेर्दैछ। अहिले चाहिँ मलाई चाहिँ खासै लिनु मन छैन, तर मैले नि लिनु सक्छु पेडी खोलेर। यो 14 रहेछ,
ए तैँले खै यहाँ जस्तो
15 रहेछ, 16 रहेछ। हेर्नु चाहिँ हेर्दैछ अब होइन, कहिले मनपर्छ कहिले लिन्छ भाइले आइफोन।
यो आइफोन
यो ओ
20,000को
के हो योला?
ए नताने बच्चा म।
फोनै हो त्यो, कहिले मन पराउने हो। यो पनि यहाँ सिम कार्डहरूको बारेमा रहेछ। त इची एन्दे आरिमास नै। योदोबासी क्यामेरा, यो इलेक्ट्रोनिक डिभाइसहरू पाउने ठाउँ होइन। सोनी, पानासोनिक, गुगल पिक्सल, के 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 हो यो। यहाँबाट यसो बुझेर चाहिँ अब यहाँ गयौँ, अब फोटोसोटो खिच्छ होला केटोले।
अनि त्यसपछि रुम फर्किने हो। आज पनि छुट्टी, भोलि नि छुट्टी, पर्सि पनि छुट्टी। पुलिस स्टेसनमा गएर काम पनि सकियो। अब बर्गर खुवाउँछ भाइले। जाउँ जाउँ। भगेर पुरै भिजेछ यो चिसोमा बिचरा। यहाँ माथि चढेर एक्सन दिँदैछ टाइगर। राजु, मेरो नि एउटा फोटो खिचिदेऊ त यार तिम्रोबाट। क्यामेराम्यान सबैभन्दा महँगो आइफोन उसँग छ अनि टाइगरको एक्सन भाइरल भयो युट्युबमा अब केटो। अब उ त्यहाँ गएर बर्गर खाइन्छ। फोटो राम्रो छ नि। ओ this is mine. ओ दामी खिच्दैछ यार केटोले।
एक, दुई, पाँच।
ल अब यस्तै छ है आज यो सेन्दाई स्टेसन। तपाईँको चाहिँ यो त होटल पो रहेछ त यार। होटल एमी मेट्रोपोलिटन सेन्दाई इस्ट रहेछ। जम्बो लट्रीमा लट्री परेको छ नि त, त्यही लट्रीको पैसाले रामेन खुवाउँदैछ केटाले। लोभ गर्दैन क्या यो भाइ। ल अब रामेन खाने अनि रुमतिर चल्ने।
लोभ गर्दैन, लोभ गर्दैन।
हँ, खुवाएकै हो त नि, 3000 पर्दा पनि यार। 3 करोड परेको भए भाइले मलाई 10-20 लाख चाहिँ दिन्छु भन्थ्यो। परोस् भनेको त्यति सय मात्रै पऱ्यो, के गर्नु। एउटा नेपाली केटीलाई परेको रहेछ नि त 1 करोड, टिकटकमा देखिरहेको थिएँ।
कहाँ? ए त्यो उसमा त्यो आइएममा
हो, त्यसले चिट्ठा नै हालेको थियो, पैसा नै झिकाएको थियो। आइएमईवाला होइन, अर्कै नै हो।
आइएमबाट पैसा पठाएर हो क्या जापानबाट त्यसले
रामेन सामेन पनि खाइयो है। 33 तला बिल्डिङ, आपा होटल, अनि यताबाट हाम्रो स्कुल। अनि यो पार्कमा अब एकछिन घाम ताप्नु पर्यो। र त्यही हो, आज के के गरियो त भन्दाखेरि आज पुलिस रिपोर्ट गर्न आयो, मेरो पर्स हराएको थियो, डकुमेन्ट हराएको थियो। अनि पुलिस स्टेसन गइसकेपछि बाहिरको चिट्ठा हानियो होइन। चिट्ठा हानिसकेपछि के गरियो त भन्दाखेरि, पख न एकछिन म यहाँ कुरा गर्दैछु। चिट्ठा हानिसकेपछि रामेन खाइयो, अनि रामेन खाइसकेपछि यहाँ आइयो। ओ के छ भाइ, ठिक छ नि?
ठिक छ दाइ, एकदम दाइ।
ल गुड गुड, फेरि देखाउ त एक चरण गएर आऊ।
ए ठिक छ दाइ।
के छ, के भयो, घाउ कसले हानो,
कहाँ नाइ दाइ, अहिले त्यो ठोकेर हो त्यो यस्तो थिच्ने भयो।
केमा? राजु राजु, ल अब यहाँ एकछिन घाम ताप्नु पर्यो।
देखाइरहेको
अँ तिमी
के सफा लागिरहेको छ यहाँ दाइ।
केसँग खबर गर्छु भनेको छ। सबै डिटेलहरू लिइसक्यो?
भेट्यो भने भेट्यो भने होइन, भेटाउनै पऱ्यो भोलि चाहिँ।
पऱ्यो पऱ्यो। कि हिउँ भित्र पो गुम्सिएछ कि यार?
अँ त्यस्तै हुनसक्छ दाइ।
अब यो हिउँ कहिले सुक्छ है?
बङ्गाल त जानलाई फोन लिनलाई।
ए हो उहाँ, ल ल ल, कुन लिने फोन?
अँ मलाई होइन।
यहाँ चाहिँ पहिला हिउँ रहेछ अनि पग्लेर पानी बनेछ, अनि यहाँ चाहिँ ठ्याक्क यस्तो बनाइदिएर रहेछ यो हिउँको मान्छे। हात पनि यस्तो ल। हँ
को कट्यो यो बनाउनलाई को जुट्याएर छ यो?
खै जापानिजहरू हो कि I don't know. ठ्याक्कै यो भाइ भेटियो प्रशान्त, ठिक छ नि होइन?
ठिक छ दाइ।
आइफोन कुन लिने रे?
आइफोन अब त्यही ठुलै लिउँ न।
तिम्रो देखा त
शान्ति के लिनु दाइ, अब यस्तै हो।
यस्तो छ ल, गजब छैन त? ठिक छ नि। टिकटकमा तिम्रो भिडियोहरू हाल्दैन त आजभोलि।
अँ त्यो दाइ त्यो आइडी
35,000 होइन फलोवर?
तपाईँले त्यो कसरी बनाएको दाइ त्यो पैसा हो नि?
के पैसा आउने 10,000 फलोवर हुनु पर्यो, महिनामा 1 लाख भ्युज आएको हुनु पर्यो।
अँ त्यो त आइहाल्छ नि दाइ।
30 दिनमा। अनि त्यसपछि मोनिटाइज हुन्छ, मोनिटाइज भएपछि ओखाने आउनु थाल्छ।
कसलाई आउँछ खै त्यहाँबाट लक खोल
मोनिटाइजेसन
लक खोल भन्छ।
तिमीले कहाँ देख्यौ मेरो मोनिटाइज भएको?
तपाईँले युट्युबमा हाल्नु भएको थियो, युट्युबमा टिकटकमा कहाँ दिएर
ठिक ए हो, हेर्दो रहेछ केटाले, हेर्दो रहेछ। ल
बाटा खोलेँ मैले एकैचोटि।
म त्यो।
हामीसँग आउने भाइ पूर्णले सेभेन इलेभेनमा जागिर खाइसक्यो यार। सेभेन इलेभेनमा जागिर खानु भनेको त ठुलो प्रगति जस्तै मानिन्छ नि। हँ लाग्यो जाने? ल ल, हँ सफा छ, टेन्सन छैन। कुनै कुनै ठाउँमा चाहिँ ध्यान दिनुपर्छ है। खै चिसो भएन भनेपछि भाइले के खायो त तातो हुने? मेरो साइकल चाहिँ यहाँ लडिरहेको रहेछ यार। अब चाहिँ मलाई रिस उठ्यो अति। हैट, ल ठिक छ ठिक छ, कहिले काहीँ लड्छ है मान्छेले, जान जान लडाएको हो भने चाहिँ मैले फेरि जानेको छु। लडेको साइकललाई उठाइसकेँ। हिजो चाहिँ ठाउँ थिएन र यतापट्टि राखिदिएको थिएँ क्या। यसको फेरि यो कस्तो अप्ठ्यारो छ यो लाउनुलाई, त्यही भएर पनि लडेको हो कि अथवा कुन चाहिँ लडाएको हो। अब यहाँ राख्छ नि, भोलि चेक गर्छु। यहाँ छैन भने चाहिँ यहाँ जसको साइकल छ त्यसलाई मैले जानेको छु, ऊ त हिउँमा फालिदिन्छु। ए अरे क्या, ल छिरे रुमतिर। यहाँ नोटिस आएछ, जनवरी 16मा चाहिँ बिहान 8:50देखि 11:50सम्म पानी चाहिँ बन्द हुने। यो बिचमा पानीको जुगाड गर्नुपर्ने भयो।